आज हो। अब यहाँबाट मैले किने, यो किने, त्यो त प्याजको उयो हो न। अनि कटर किने मैले होइन। कति भयो त्यति भयो हिसाब गरिदिनु त। हजुर 250। त्यहाँ भाइकोबाट मैले अघि के किन्थेँ भने, के किने तलबाट भाइ?
यहाँ परेर भट्टा
भटमास। अँ यी त भटमास किन्थेँ। अनि यहाँ दाइकोबाट मैले कटर किन्थेँ हो। अब उता पल्लोपट्टिको भाइकोबाट साग हुन्छ है, के किन्छु अब। सब्जी गर्न आएको छौँ अहिले चाहिँ हामी यहाँनिर। लु धन्यवाद। घटाइदिनु नि भएन नि, घटाइदिनु भएन नि हौ।
आमा हेर्नु कुन लगाइदिउँ सर?
अँ साग कसरी मुठा अरे? हौ त्यो ओल्लो बोक न हौ कि त्यो हो। कसरी अरे भाइ?
तपाईँको
150 किलोको। लु अनि यो डल्ले खोर्सानी चाहिँ कसरी?
यो डल्ले खोर्सानी पाउको 250।
पिरो छ कि हो भाइ?
एउटा
आया होइन, सबै बिक्री गाह्रो छ। अर्को फ्रेस छ, उयो फ्रेस चाहिँ लाउनु त भाइ। ल एक पावा लगाइदिनु ल, सुँगेर हेर्नु अरे भाइ।
ल यो 90 रुपियाँ भयो ल।
90 रुपियाँ। ल भाइकोमा चाहिँ साग डल्ले खोर्सानी किनिदिँदैछु म फेरि। हौ त्यो फ्रेस चाहिँ लगाइदिनु त। पावाको कसरी अरे?
पाउको 250।
250। कति आउँछ एक पावामा?
200 मात्रै लैजाउँ, धेर हुन्छ,
होइन होइन, अबि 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 मलाई हो, तिमीहरूले खाँदैन म खान्छु नि त।
यतै धेरै हुन्छ। एक पाउ भएकै छैन
अँ
कि त्यो 200को मात्रै भएन।
अँ
एक पाउ भनेको 200 ग्राम।
ए यता 200 ग्राम भन्छ, हाम्रो त 250 ग्राम भन्छ क्या उता पूर्वमा।
हो र, कि आधी केजी लैजाउँ हौ, भरे भोलि नि आउँदा हुन्छ नि त नि भाइ, फेरि ल्याइरहेको छ नि त होइन भाइले।
होइन
ल ल यो खाइसक्छौँ अनि फेरि आउँछौँ ल।
7 दिनमा म त फेरि यस्तो सम्झेँ क्या, पूर्वको सम्झेँ क्या, 200 ग्राम मात्रै दिएछ।
ए हो, ए यहाँ नम्बर देख्दो रहेछ नि त।
यता चाहिँ हाम्रोतिर चाहिँ 250 ग्रामलाई पावा भन्छ।
ए हो,
1250 को 260 भयो नि, 250 भयो।
ए अनि यो सागसँग कति रुपियाँ भयो पैसा जम्मा?
सागको 90 भनेपछि
उयो पनि फ्रेस रहेछ, एउटा कोपी पनि लगिदिउँ होला मामालाई।
यो चाहिँ के हो?
त्यो के पनिर होला? हो भाइ,
यो पनिर हो।
यो काउली पनि राखिदिनु त एउटा, अलिक फ्रेस रहेछ हौ। हौ त्यो निकालेर कति रुपियाँको भयो त्यो काउली? यो पोको पारेर लाउ त नानी।
100 रुपियाँ।
आजदेखि चाहिँ बल्ल डल्ले खोर्सानी खानु पाएँ, डल्ले खोर्सानी खानु नपाएर।
अनि भने म ल्याइदिइहाल्छु नि, तपाईँ भन्नै हुन्छ डल्ले खोर्सानी ल्याइदिनु भनेर।
आमा भन्छु डल्ले खोर्सानी भन्दा भन्दा कहिले ल्याइदिने भएको त अनि। यहाँनिर चाहिँ एउटा राम्रो स्टोर रहेछ कि, डिपार्टमेन्ट स्टोर जस्तै रहेछ सानो, चटक्क सब सामानहरू पाउने रहेछ। हामीले नै अघि किनिराखेको थियौँ, अनि अब लिन आएको यहीँ राखिदिनु भएको रहेछ बहिनीले। चाहिँ अहिले रोटी बनाउँदैछु हो मामा र भाइको लागि, हस्पिटलमा पनि लानुपर्नेछ। अनि त्यहाँदेखि घरमा केटाकेटीलाई पनि यही, दिलेनलाई पनि यही। अनि सब्जी किनेर आएर चाहिँ खानाहरू पकाएँ। सब्जी पकाइसकेँ, सब्जी पकाउँदा चाहिँ भिडियो गर्नु पाइनँ। अनि अहिले चाहिँ भिडियो गर्दैछु रोटी बनाएको, किनभने लाइन गयो। काठमाडौँमा पनि लोड सेडिङ हुँदो रहेछ, हेर्नु न कति कालो छ अन्धकार, लाइनै छैन। अनि यो खाना रोटी छिटो छिटो बनाएर म चाहिँ मामालाई पुऱ्याउनु जानुपर्ने छ, ढिलो भइसक्यो खाना। म चाहिँ जाँदैछु मामालाई हस्पिटल खाना पुऱ्याउनु। म चाहिँ बाइकमा छिटो हुँदो रहेछ क्या, बाइकमा याङ्गो कि किङ्गो के अरे भाइ? याङ्गो, याङ्गो याङ्गो भन्ने एप्स हुँदो रहेछ क्या, त्यसबाट सजिलो हुँदो रहेछ। टक्कै अर्डर गऱ्यो ठ्याक्क आउने। हजुर फेरि बाइकमा चाहिँ साह्रै छिटो, चटक्कैबाट च्याक्ल्याक सुक्लुक छिरिहाल्ने, छिटो पुग्ने, सजिलो राम्रो हुँदो रहेछ। याङ्गो फेरि सबभन्दा चिप पनि अरे, अलिक सस्तो पनि अरे भन्दै थियो हाम्रो रेणुले। याङ्गोबाट हिँड्दै चाहिँ म चाहिँ बाइकमा अब सिभिल हस्पिटल पुग्नु आँटेको छु म। गाडीहरू ट्याक्सीहरू पनि लागिरहेको हुन्छ टन्नसँगले। काठमाडौँमा बेलुका हिँड्नु मजा हुन्छ, भिड। ओ हेर त बस कराएको डरै लाग्दो। हो है, साह्रो सजिलो बाइकबाट, मलाई चाहिँ राम्रो लाग्यो यो अहिले। सजिलो सस्तो पनि हो।
यो सिभिल हस्पिटल मामालाई राखेको। अब यहाँको चाहिँ सबै कुरा ठिक छ, तर स्टाफहरू अलिकति रुड छ। यहाँको स्टाफहरू चाहिँ अलिकति रुड लाग्यो मलाई, राम्रो बोल्दाखेरि खेर जान्छ त्यस्तो खालको बोल्नुहुन्छ। तर पनि ठिकै छ, अब यो पालि ल्याइहाल्यो। नेक्स्ट टाइम चाहिँ यहाँबाट भोलि डिस्चार्ज गरेर चाहिँ भयो भने अर्कै हस्पिटल लाने हाम्रो प्लान छ। कम्प्लिटली मामा निको हुनुभएको छैन, अनि त्यसको लागि अर्को हस्पिटल, यो चाहिँ अहिले सरकारी हस्पिटल रहेछ, अब प्राइभेटमा गर्नु पर्यो भनेर सोचेको छु। प्लानहरू गरेको छौँ हामी दिदीबहिनी भाइ भाइ सबैसँग मिलेर सल्लाह गरेको छौँ। अब भोलि डिस्चार्ज दियो भने अर्को प्राइभेटमा लानु पर्यो भनेको छु। अब अस्ति आत्तिएर एकदम सिरियस हुनुभएको थियो नि त, अनि आत्तिएर ल्याइहाल्यौँ। तर अलिकति यहाँको उपचार गरे सुस्त अनि अलिकति उयो लागेन हामीलाई। आइपुगेँ। मामा र भाइलाई भोक लागिसक्यो होला। के गर्दै बसेको?
गरेको नि कति दिन।
ट्याप पनि छैन हेर्ने।
कति दिन चलेको छैन।
रिगार्ड चल्नु कस्तो भयो? कल चल्छ नि, दबाई दिँदैछ?
होइन, तपाईँ त अरू मेरै चामल खाँदै बस्दैछु।
रिगार्ड चल्नेको दिएको छैन? हिजो अस्ति दिएको थियो त, के भयो?
अनि दिएको छैन, त्यो मैले गुरुले जपेको चामल खाएको खाएको छु।
हो,
माउरीले बेरेको छ नि त मलाई।
सपनामा? ए माउरीले त बेरिहाल्छ नि, अब छोराछोरी सबै राम्रो राम्रो बनाउनु भएको छ हो।
खाएँ 2 केजी खाएँ होइन,
गाह्रो छ।
आइदिनु।
अर्को त नलानु अरे नि त, दाजुले थापी खाँदो रहेछ बिहान।
ए
ल सुत्नु।
ल बस्नुहोस् ल।
जानुहुने?
ल ल भोलि आउँछु म, भोलि।
ल हस्, भोलि
बस्नु ल।
भाउजूकोबाट हुन्छ।
ल हस् हस्।
ल बाई बाई। आमालाई पनि यसो आँखा लगाइदिनुहोस्।
होइन, हामी छौँ, हाम्रै आमा हुनुहुन्छ।
अँ हुन्छ।
भाउजूकोबाट हुन्छ।
ल मेरोबाट हुँदैन, ए मेरो त्यस्तो हुँदैन नि त, मैले त सोचै निकाल्छु नि त।
तिमीहरूको काम मात्रै गरौँ।
ल बस्नु ल, मिली मिली।
ल हस्, ल हाम्रै आमा हुनुहुन्छ, हामी यहाँ भएपछि चिन्ता नगर्नु।
ल बाई बाई। अन्त नि याद गरिदिनुहोस्।
हस् हस्,
ल आराम सुत्नु है धेरै जस्तो चाहिँ।
अब रेस्ट गर्नुहुन्छ।
अन्त ऊ भाइ जस्तो झ्याप्पा अनुहार छोप्नै सुत्ने हेर नि त।
आँखा बत्ती परेछ, बत्ती।
अँ बत्ती छोप्नै सुत्ने हो।
अब त बत्ती मार्नुपर्छ भाइ, त्यो बत्ती मारेपछि यसो उज्यालो हुँदो रहेछ।
ल ल ल सुत्नु। गएकै मामा म। ल ल निक्लेको अब हामी चाहिँ दिलेन त्यहाँ छ कि पुगिसक्यो गएको। बाई बाई, गुड नाइट भन्दै सबैलाई। यहाँको सिस्टरहरू कहाँ गयो छैन त? सिस्टर भनेको सानो बिच्केको होइन, डक्टर हो म डक्टर अरे भनेको त डक्टर पनि होइन क्या उ त।
त्यस्तै हो।
यस्तै हो। हेलो सेवारो नमस्ते, सबै आरामै हुनुहुन्छ? हामी पनि आरामै छौँ। आमा चाहिँ बिरामी हुनुहुन्छ, अहिले फेरि म हस्पिटल आएको छु। आज चाहिँ तपाईँहरूलाई मेरो मामुको चाहिँ केही अपडेट दिन मन पर्यो। अपडेट चाहिँ के छ भने आज चाहिँ हस्पिटलबाट छुट्टी डिस्चार्ज लिएको। यहाँनिर चाहिँ अब अरू बिरामहरूको उपचार नहुने रहेछ। अनि उसको आजमाको दमको छातीहरू खराब भएको थियो, त्यही उपचार मात्रै गरियो। अनि अब चाहिँ मामुलाई निकाल्ने यो हस्पिटलबाट 7 दिन भयो नि त। अनि 7 दिनको एन्टिबायोटिक्स सकियो, अलिकति छाती पनि अलिकति राम्रो भएको छ निकालेर। अब भोलिदेखि चाहिँ फोक्सोको स्पेसलिस्ट र के भन्छ उयसको पित्त थैलीको स्टोनको डक्टरसँग कन्सल्ट गर्नुपर्ने छ होइन। त्यसले गर्दाखेरि आमालाई लिन आएको छु म, पैसा बिल तिर्नुपर्छ। अब त्यही हो, यसो अब बिल सिल गरेर लाने हो। यसपालि चाहिँ आमालाई एकदम राम्रोसँगले सबै उपचार गरेर लानुपर्ने छ। डक्टरसँग कन्सल्ट गरेर के कस्तो हो त भनेर बुझेर मात्रै घर लाने मन छ। जाँदैछु म स्टेयरमा, 3 तला माथि राखेको छ नि त। आया हिँड्नु पनि नसक्ने अवस्था हो, बुढी मान्छे भएछु। अँ यता यता घर गइनँ,
ए यतै आउनुभएको नानीहरू?
अँ घरमै।
नानी छोडेर आएको।
काठमाडौँको जाम देखेर म बिहोस हुन आँटिसकेँ। यता चाहिँ हल्का खुल्यो, यता खुल्दै खुल्दैन हो। अनि मामालाई डिस्चार्ज दिने भनेर गएको, दिनु त दिएछ तर 3 बजी मात्रै फेरि एउटा रिपोर्ट आउने अरे। अनि खै कि खै कि भनेर एकछिन म चाहिँ भित्र अफिसतिर लागेको, यस्तो ट्राफिक त्यस्तै गाडी बढाउँछ त्यस्तै। ओ my God, यति यति आइसकेको छ। भमिटै गर्छु होला, जिन्दगीमा भमिट नगरेको गर्मीले। ओ my God, के हो यस्तो क्या, गाडी कुद्दैन। यतापट्टि त झ्यापै छ, ऊ यता चाहिँ अलिक खुल्लिएको छ, यता चाहिँ के हो यस्तो, बाइक छेउपट्टि गइरहेछ। हो साह्रै गाह्रो हो यो काठमाडौँ त, म त बस्नै मन लाग्दैन यही कारणले। म त गन्हाएर गाडीको धुवाँ गन्हाएर बिरामी नै भइसक्नु आइसक्यो।
बिरामी भइसक्यो भन न।
अँ त चिसो पानी उहाँ फोन गरेर अर्डर गर्नु पऱ्यो। ए 12 मिनटको ठाउँ हेर्नु न, 12 मिनट चाहिँ जानु कि, तर 1 घन्टै भइसक्यो हौ। फ्यान हुन आँटिसक्यो मान्छे क्या, फ्यान फ्यान फ्यान, गर्मी यो गनाएर गाडीको। ओफ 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 ओफ, मर्नै लागिसक्यो त, के भएको यस्तो। आमामामा, म त बिहोस हुन आँटिसकेँ त हौ। अनि आया टाउको दुखेर सबै के के भइसक्यो भइसक्यो, टाउको रेगाटो चलेर। हस्पिटलमा मान्छे हेर्नुहोस् है कति छ। My God, यता मुनि पनि त्यस्तै छ। हुन्छ भाइ, कति धेरै क्या। मामालाई एकछिन यहाँ फोक्सोको स्पेसलिस्टसँग भेट्नु लिएको कि। My God, मान्छे चाहिँ हेर्नु नि, टेक्ने ठाउँै छैन त। यता हेर्नु त्यस्तै। My God, यता त्यति नै धेरै। अब आज सोधौँ भएन भने भोलि गइहाल्नुपर्छ फ्लाइट लिएर, के के जति गराउनु। कति धेरै क्या मान्छे, आमामामामा, यस्तै हुन्छ है।
यहाँ त यस्तै हुन्छ, मान्छे आउँछ, नसक्दै हुन्छ मान्छे।
सबै उपचार गर्नै आएको।
अनि के गर्न आउँछ नि हस्पिटलमा को आइरहन्छ?
आमामामामा, तलदेखि टेक्ने ठाउँै छैन त
सुगर हेर्ने, धेरै सुगर हेर्ने हुन्छ।
सुगरको। भोक लागेर खाजा खान आएको, कति लामो लाइन पर्खिरहेको छु। आएपछि मात्रै आउनु अरे हो, नम्बर बोलाएपछि छैन ठनाएको। एकछिन मामा र भाइ उपर बसिरहेछ, हेर्नु न खाजा खाने मान्छे कति भिड हुँदो रहेछ। उसको नामहरू लिएर जानुपर्छ कि उसको क्लिनिकमा डाइरेक्ट जाँदा पनि हुन्छ। उसले यहाँ अँ हो
होइन, उसको इन्फर्मेसन राखेको हुन्छ, यहाँ वाट्सएपमा नम्बर दिएको हुन्छ, कहिले भेट्ने मजाले कुन ठाउँमा होइन।
सुँगुरको लाउँछ अरे त।
क्वाक क्वाक गरेर
भोक लागेर अहिले चाहिँ नम्बरमा बसेको छ।
तपाईँको चाहिँ त्यहाँदेखि रोक्न चाहिँ सक्छ अरे।
मामा के के मिल्छ अरे?
जेरीहरू यस्तो मिल्छ।
फलफुल जेरी मिल्छ। यो मामा खाने? लेमन टी नखानु ल, यो हामीरो दामी रहेछ लेमन टी। यो खाऊ भाइ, अलिक आधी खाऊ। यहाँनिर म यत्रो खाइसक्दिनँ नि त। म त माम पनि खाएर आएको। मिठ उयो खानुमा हौ, त्योहरू खानु शीतल हुन्छ। चिसो सिसोहरूले भन्दा नि मामालाई चाहिँ अलिकति धुलोले चाहिँ बचाउनुपर्छ नि, त्यति भए त साह्रो पर्दैन।
धुलो
अलिक धुलो चाहिँ
यता रोक्नु न, सुँगुरको हामी पाइहाल्छौँ।
सुँगुरको लाएर मामालाई सुँगुरको
सुँगुरको लाएर बस्ने हो कि 50-60 1.5 लाखको ट्रान्सप्लान्ट।
भन्यो।
यसो भएछ डक्टरलाई त नि, त्यसो गरेर फोक्सो बिग्रियो भने कि भरे त राम्रै छ भनेको थियो।
अब यति मात्रै सोध्नु आएको नि त, हाम्रो मामाले कति चाहिँ ड्रामा गर्यो भन न भाइ। अब यति त सोध्नु भनेर हामीले त सोध आएको हो नि त, डक्टरलाई फोक्सोमा के हुन्छ, कसरी रोकथाम गर्ने अथवा कति के भइसकेर आएको छ भनेर सोध्नु। आम्मामामा रिसाएर
डरले होइन, आज रिसाएको नि, डराएको नि।
डराएर काटिहाल्छ जस्तो गर्छ क्या, अहिले लगेर दुलोमा हालेर काट्छ जस्तै गर्छ भने काट्दैन नि,
उनीहरूले शरीरमा सबै समस्या हुँदा हुँदै उनीहरूले गर्दैन नि त अपरेसनहरू, थाहा छैन।
गर्दैन, मिल्दैन नि त्यसरी गर्नु, कहाँ हुन्छ र।
अनि गर्दा गर्दा फ्याट्ट भएर हामी अनि हामी मार्छौँ, अनि उनीहरूले त्यो सहन्छ मान्छेले भनेपछि मान्छेले बनाउनु सक्दैन, अनि अप्ठ्यारो हुन्छ, त्यो भएर छुनै छुँदैन।
हामी उनीहरूलाई के भयो भने त हामी मारिहाल्छौँ अनि उनीहरूलाई डराउँछ नि। त्यो छुँदैन नि। मामा त डराएर के
अपरेसन त साह्रै दुखेर सहनै सकिनँ भने मात्रै गर्ने।
धन्न छिटो आयो अहिले चाहिँ, म त भरे खाना खाजा खाएर मात्रै भेटिदिन्छ होला भन्दै थिएँ।
ब्रेक हुन्छ नि। जेरी खानु मामा के हुँदैन,
जेरी त खाने नै हो,
सुगर बढ्छ होला नि।
छैन त्यस्तो हाई होइन मामाको,
सुगर त्यति बढेको छैन मेरो।
त्यस्तो हाई छैन।
सुगर त नडराउँदा हुन्छ, मैले हेरिरहेको छु नि त। टाइप ए चाहिँ गाह्रै हो कि भाइ, टाइप ए मामाको टाइप बी मात्रै हो नि त। गुलियो दिनै खाने होइन नि त, कहिले कहिले खानु क्या हुँदैन।
हुन्छ, यता लेख्थ्यो नि, त्यो फेरि सिकारो हो।
त्यो यतापट्टिको चाहिँ सिक्ने।
विशेषज्ञ चाहिँ त्यस्तै हो, थाहा भइहाल्यो नि।
ऊ चाहिँ एसिस्टेन्ट डक्टर भन्छ कि नर्स।
छैन।
अब अहिले उसले पछि पढ्ने त त्यही हो, तर अब उसले चाहिँ पढ्दैछ।
यो मेवाले चाहिँ नि त्यसै मात्रै आउँदो रहेछ,
यताकोले ठुलो चाहिँ पढिसकेको। हजुर शीतल गर्यो, खानु खानु।
एकदम राम्रो हुँदो रहेछ, घाउ पनि हुँदैन।
पित्त मामाको पित्त थैलीको पनि यति मात्रै सोध्नु खोजेको क्या मामा, हामीले तपाईँलाई काटिहाल्ने लगेर भन्ने होइन। अब के हुन्छ त्यसको साइड इफेक्टहरू के छ, भारी गाटो त्यसले पो चलाउँदैछ कि भनेर नि।
अब हेर्नुहोस् है, अहिले त यता घुमेको छैन कि, एकदम म फ्रेस छु। अहिले हाई आउनु थाल्यो बिगार्नु पर्छ, त्यहाँदेखि चाहिँ फेरि अनुहार बिग्रिन्छ मेरो।
म थाहा पाउँछु तपाईँलाई साह्रो परेको।
हाई आउनु थालेपछि
मामाको लिभर बिग्रियो भने के को लगाइदिने अरे भाइ हामी? सुँगुरको होइन, सुँगुरको लगाइदिने।
बिग्रिराखेको छ। त्यो नबिग्रिकन कहाँ यस्तो साह्रो पर्छ र?
त्यस्तो जानु निमोनिया चाहिँ हुनु भएन नि मामालाई। निमोनिया भएपछि चाहिँ त्यहाँ घाउ भइहाल्छ, दाग बसिहाल्छ नि, त्यतिकै बिग्रिँदै बिग्रिँदै जाने हो कि तपाईँको। र छ आज डक्टरले भन्दा बुझ्यो नि त।
बिग्रियो भने
अझ बिग्रिन नदिनुलाई चाहिँ अब अलिक धुलो लगाएर चाहिँ बाँच्नु पऱ्यो, धुलो।
ठुलो धुवा
अब पाहाडको बाटो कहिले पिच गर्छ हौ।
खेती
खेती गरे पनि आफू चाहिँ नगर्नु क्या, हेर्नु।
के गर्छु म त काम गर्दिनँ भने।
आलु खनेर आलु खनेरै बिगारिहाल्छ क्या, आलु खनेर रहर लाग्छ भन्नुहुन्छ। अस्ति मकै गोड्नु जानु, ए मकै उखाल्नु जानुभएको मामा बिहान बिहान उठेर पो त फेरि म उठ्दा त अघि नै टेन्सन भएर आफू चाहिँ भाइ यो खाऊ पनिरको अलिकति म धेरै यति खाउँ, म यति खान्छु।
मेरो जिउ पक्रेको छ।
मामा खाने नखाने पिरो छ होला नि, तर
यस्तो खानु छोडेको त कहिले कहिले
यो चाहिँ पनिरको मोमो अरे चाहेको।
मोमो खाँदा पनि कम्ती लगाएर खान्छु।
बदामहरू पनि लगाएको हुँदो रहेछ, हेल्दी बनाउँदो रहेछ बनाउनु चाहिँ। मासु चिप्लिकै निक्लेला नि
बेसो गुलियो त म त खाइरहन्छु, सुगर बढेको आफै थाहा पाउँछु।
के छ नराम्रो काम?
ए घटेको
भोलि केही छैन हाम्रो।
भोलि के काम थियो भनेको होइन, के काम थियो भनेको होइन नि।
हजुर भोलि हामी त रेणु र म त कुर्ता हेर्नु जाने काम छ नि, एउटा मेन हाम्रो विशेष त बिजनेस हो।
अब यो त नि भोलि जाँदा म त अब त्यो सिलिन्डर एक्लै लगेर देखाइहाल्छु नि, एक्लै जानु भनेको
आमा नल्याउँदा हुन्छ भनेको नि त। हामी त रेणु र मेरो त कुर्ताको होलसेलमा जानु छ आज। अब एकछिन माङसामलाई हस्पिटल लाने, हेन्कामा देखाएकोमा
के बनाउनु
यो त अमिलो छ।
हो। नखानु
कटहर
आयो।
भुइँ कटहर
कटहर यो त कहिले खाँदिनँ भाइ म त घरमा पनि।
त्यो चाहिँ बडो मिठो रहेछ हौ,
मैले कटहर खानु छोडेको कति वर्ष भयो। नस्पति गाउँको नस्पति खाँदिनँ म कहिले, त्यो चाइनिज मात्रै हो नस्पति खाएको।
अमिलो हुन्छ मामा। अब फोक्सोको ढुक्क भयो। म एकचोटि यहाँ प्राइभेट क्लिनिकमा उसको सर्च गर्छु, भयो भने एकचोटि मामाको त्यहाँ रिपोर्ट लिएर जाउँ होइन, सोध्नु मात्रै त्यो साइड इफेक्टहरू सोध्नु।
अपत्रै
ल हामी चाहिँ खाजासाजा खाएर अब सिटी हस्पिटलबाट चाहिँ निस्केर मामाको सिटी स्क्यान गर्नु फेरि जाँदैछौँ पर नै अर्कै हस्पिटलमा हो। मामा लु अगाडि गएर बस्नु। अनि जाँदैछौँ भाइ र म, गाडी आइपुग्यो हाम्रो होइन।
अरे ठाउँ
मान्छे के के
यहाँ के हो यत्रोबाट यहाँनिर खै के .com हो, थाकुम के हो। काठमाडौँ हिँड्दैछौँ हामी।
यहाँबाट लेफ्ट हो।
एभरेस्ट अलिकति उतै
अलिक पल्लो क्रस गरेर।
माथिल्लो लेनबाटै ए उता मात्रै जाने रहेछ यता। मामाको सिटी स्क्यान गर्नुपर्ने छ फेरि लिभरको। जाँदैछौँ आमा छोरी, अलिक जाति हुनुभएको छ। सिटी स्क्यान अरे एक्सरे आयो। काठमाडौँको भिड हो यो चाहिँ। हामी चाहिँ मामाको रिपोर्ट लिएर अनि भरे एउटा फेरि डक्टरसँग भेट्ने भनेर यो के भन्दो रहेछ हौ यसलाई, टिकट कि के नम्बर काटेर जाँदैछौँ। रेनु यहाँ छ, सिभिल हस्पिटल गएको। दिलेनले चाहिँ अब यहाँ गाडी लिएर कहाँ गयो गयो बनाउनु गयो भन्छ। यहाँनिर गाडी चाहिएको बेलामा हतारको बेलामा आज डक्टर भेट्ने कि नभेट्ने हो। डक्टरले 10 बजी बोलाएको, 12 बजिसक्यो।
आउँछ फेरि खतराहरू होइन।
यति भिड छ, कन्डोमै गाडी ल्याउँछ नि फेरि डर्ने। म चाहिँ हान्नु त हान्दैन रहेछ र पनि डर छ अरे। अब हिँड्नै छ, कतिखेर पुग्ने माथि, निकै माथि पो छ त हौ। ए हौ ल हे, हामी चाहिँ डक्टरै भेट्न सकिएन। अब 10:30 बोलाउनु भएको थियो होइन, तर डक्टरसँगमा हामी चाहिँ 12 बजी आइपुग्यौँ। बा भेट्छौँ कि भनेर आएको थिएँ। यो उयोले रिपोर्ट ढिलो दियो नि त, एभरेस्ट हस्पिटलले रिपोर्ट ढिलो दियो, त्यसले गर्दाखेरि हामीलाई ढिलो भयो। अनि डक्टरले छोडेर जानुभयो। अब भोलि 9 साढेमा बोलाउनु भएको छ। अब निराश भएर फर्केको हामी चाहिँ से बोकेर बा क्लिनिकतिर कतै हुनुहुन्छ कि भनेर हामी रिसर्च गर्दैछौँ। विदेश विष्ट, डक्टर विदेश विष्टलाई आजै भेट्न पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो ठुलो आशा छ, तर भेट्न सक्दैनौँ जस्तो लागेको छ। गयौँ अब कहाँ बस्नु हौ? निनामा र हेङ्गामाको जुम्रा सरेर नि मलाई टाउको लास्टै चिलाइरहेको छ कि रेनुले जुम्रा मारिदिन्छ चाहिँ भाइरल हुन्छ।
फेरि उठाउँदैन नि त उयो दिलानको डक्टरले त।
सिरिरी कुदिरहेको छ त हेर त।
चाया चाया छ।
हो कस्तो चिलायो, टोक्यो पनि पो त उयो निनामा अहिले मसँग सुत्छ नि त, सर यस्तै लाग्यो हौ मलाई त।
होइन, उठायो, उठाउँदैन क्या फेरि दिलेनले।
छैन एन्सर। कस्तो चिलायो त हौ नि आमामामा। मेरो भदैनीहरूको जुम्रा छ नि त, कम्ती राम्री राम्री छैन, जुम्रा कहाँबाट आयो आयो थाहै छैन। हाम्रो गाडी आइपुग्यो। ऊ याङ्गो गरेको नि, ओ sorry Vishnu Vishnu Vishnu, sorry sorry, discharge ए डिस्चार्ज अरे क्यान्सल गरिदियो। ल बस ल त्यहाँ, म अगाडि बस्छु।
के भयो अरे?
आए के हो तिमी चाहिँ एउटा काम गर्नु मान्छे कहाँ जान्छ जान्छ, यो दिलेन पनि
मऱ्यो म त। भाइ यहाँको बुक गऱ्यौँ होइन,
अनि पङ्चर म पनि अनि पाइसक्यो,
बन्यो क्यान्सल गरेको याङ्गो।
यहाँ क्यान्सल गरेको बेलमार्ग यही हो कि यो ठमेल होइन?
ठिकै हो त। अनि जान्छ गाडीभित्र
होलसेल चाहिँ कहाँ छ त, कुन हो दोकान चाहिँ? अनि
अझै जानु रहेछ ठमेल होइन यो दिलेन भाइ
ए आइपुगेछ नि।
होइन हौ।
हामी चाहिँ काठमाडौँको बजार मार्ग मात्रै होला नि त, मार्गको नामहरू हुन्छ नि त।
अनि ठमेल मार्ग देखाएको छ। ठमेलमा पनि यस्तै बजारहरू मात्र छ क्या
हामी जाँदैछौँ बिचबिचमा कति सानो सानो बाटो
ठमेलकै एरिया ठमेल त
नाना, यस्तै बजार मात्र छ क्या ठमेलमा पनि।
हो।
अनि टुरिस्टै टुरिस्ट हुन्छ यहाँ, टुरिस्ट मात्रै
हुनसक्छ, यो ठमेलकै एरिया होला।
अनि जाँदैछौँ खै
एलओडी क्लब, एलओडी क्लब छ नि एलओडी,
पस्मिनाहरू पाउँछ महँगो छैन
कुर्ता होलसेलमा गएको है गाइजहरू। हामी अब हाम्रो मार्केटिङहरू
एलओडी यहीँ नजिक नजिकै छ नि, यतैतिर हो।
नाना।
बढिरहेछ हजुर।
यस्तो यो पस्मिनाको कस्तो महँगो पो पर्छ त।
हो कश्मिराको बोर्को मामा लगिदिनु पर्ला।
अँ
ए ठमेल एरिया हो,
ठमेलै हो।
अनि यतै पाउँछ त सामान।
अझै उता जानुपर्छ नि त हामी त।
सिधै सिधै नि।
अँ
जान्छ। हामी जाने कुन ठाउँ हो भनिदेऊ त यहाँ बाबाजीलाई। कहाँ जाने हामी भन न?
असन बजार।
असन बजार। ल ओहो धेरै पछाडि रिक्सा चढ्नु पाइयो। लु बस।
आमामा रिक्सा त हराइसकेको थियो।
यतापट्टि बस त, यतापट्टि। रिक्सा त हराइगएको त काठमाडौँमा त पाइयो त हौ भन। कति रुपियाँ असन बजार?
अब हामीलाई त थाहा हुँदैन।
कति लिनुहुन्छ अनि हामीलाई थाहै हुँदैन, पहिलोचोटि चढेको।
300 मिटर रहेछ यहाँदेखि असन बजार।
असन बजार रिक्सामा जाँदैछौँ हामी।
तपाईँलाई असन बजारको त्यहाँ होलसेलहरू थाहा छ? हजुर,
असन अनि महँगो भयो नि त्यो त हौ, हिँडेर जान्थ्यो होला नि त हौ।
500 मात्र।
हजुर
असन बजारको होलसेलहरू थाहा छ तपाईँलाई बुवा?
त्यो लाइनै छ नि।
सबै लाइनै छ। ए ल ल ल, त्यहीँ झारिदिनुहोस् ल। सक्नु भएन भने भन्नु है, झर्छौँ हामी हिँडेर।
उकालो फेरि ठुल्ठुलो छौँ नि त हामी, आया पातलो छैनौँ।
र
धान धान्छ ए बानी परेको छ।
अटोमा
ए यहाँ त नजाने त थिएछ रहेछ त, जान्थ्यो नि यतिमा, किन जाँदैन?
नजाने नै थियो, जान्थ्यो यतिमा त जान्छ,
दिलेन उयो छ नि। जाँदैछौँ हामी।
यतिमा जान्छ।
यहाँ ब्यागहरू सबै यहाँ सामानहरू लाउने पाउँदो रहेछ। जाँदैछौँ हामी, रेणु र म। रेणु ताप्दैन,
ल रिक्सा कति वर्ष हराएको, खुसी लागिरहेछ।
रिक्सामा गइरहेको छौँ हामी त। कति मजा, शीतल भयो नि। यहाँबाट उयो नि लगिदिनुपर्छ है पापा र भाइलाई रेनकोट पनि। अब अहिले आउँदा
कोट होइन?
रेनकोट चाहिँ कति पर्छ, महँगै पर्छ होला, तर फेवाले हिसाब गरेर पहिला सामानहरू मिल्यो भने के लानु अलिकति, तर मन पऱ्यो भने चाहिँ राम्रो छैन भने त नलैजाउँ है। कुर्ताहरू त त्यसै भरे उहाँ गएर स्टक मात्रै हुन्छ।
होइन त मन पर्यो भने मात्र लाने, न मन परेन।
हेरी चाहिँ राखौँ न होइन। अब फेरि स्टोर पनि अहिले छैन कि राख्ने ठाउँ धेरै हुँदैन। म फेरि अलिक बस्छु होला जस्तो छु, अनि नत्र भने चाहिँ म जाने बेलामा नि के अरे अलिक छिटो आउनुपर्छ। हेरिराखौँ न अहिले होइन, कस्तो छ देखि हेरिराख्दा त हुन्छ नि त। अनि राम्रो लागेछ भने चाहिँ उता जाने बेलामा नि अझै लान्छु म। तिमीले नि उहाँको लागि अलिकति लग्ने, अनि यसो मान्छे आउँदा होइन बेच्दै गर्नु, नाफा बाँड्दै गर्नु, त मलाई आधी दिनु। हाम्रो दुईजनाको पार्टनरसिप जाँदैछ। टिना खालिङले दिएन हामीलाई, टिना खालिङले नदिएर हाम्रो पार्टनरसिप जान आँटेको छ है गाइजहरू। अब फाल्टै निनामा बुटिक एन्ड कलेक्सनमा धेरै आइटमहरू एड हुँदैछ। तपाईँहरूले मन परेको मन नपरे पनि मन पराएर अर्डर गर्नु है, अर्डर गर्नुहोस्। हामी चाहिँ असन बजार जाँदैछौँ। दामी रहेछ यो बाटो चाहिँ, खास गरी हिँड्दै हिँड्दै जाँदा पनि मजा आउने रहेछ नि। अल्छे भयो, रिक्सा देखेर एक्साइटेड भएर चढी गयो, तर हिँड्दै मजा आउने रहेछ।
हिँड्दै हेर्दै जानुपर्ने रहेछ। बजारै बजार रहेछ नि त यो।
बजारै बजार छ, हेर्नुहोस् तपाईँहरू पनि।
अर्को असन सस्तो बजार चाहिँ कता पर्छ?
यहीँ अगाडि
यहीँ अगाडि नै हो।
सस्तो बजार पनि यतै हो?
कपडा बजार त्यहाँ छ नि।
ए वरिपरि सबै छन्।
त्यही 850मा प्यान्ट्सहरू रे होइन, ब्रान्डेड प्यान्ट्स।
अँ रहेछ नि, ब्रान्डेड पेनहरू हो। ऊ यस्तो चाहिँ भेनालाई लगिदिनु मन लागेको छ मलाई नि। हाफ ज्याकेट लाउनुहुन्छ कि पकेटै पकेट भएको क्या, त्यस्तो चाहिँ भेनालाई मनपर्छ। यहाँ त टन्नै रिक्सा पाइने रहेछ।
गोगो जुत्ता घर चाहिँ यहाँ रहेछ।
हो गोगो,
ए एउटा चप्पल पनि लगिदिनु पर्ने थियो।
गोगो राम्रो हुन्छ यहाँको। मेरो चाहिँ मोबाइलको उयो किन्नुपर्ने छ हौ, क्यास। ए यहाँ तितौराहरू पाउने रहेछ, भरे आउनुपर्छ ल किन्नु।
कि तर त्यो हामी उता पनि लानुपर्छ घरमा होइन।
काठमाडौँको मिठाई लगेर बाँडिदिनु पऱ्यो नि।
काठमाडौँ के खाने रेनकोटहरू रहेछ नि,
ए यहाँ अहिले आउनुपर्छ ल, हुन्छ रहेछ।
पर पनि होला।
अहिले आउँदा चाहिँ हिँड्दै आउँ ल एकछिन, त्यस्तो धेरै लाग्दैन होला नि त हामीलाई त्यहाँ टाइम
लाग्दैन, 200 मिटर भनेको छ।
होइन, हेर्नु पनि।
ए अँ
हेर सुकुटीहरू पुरा पाउने रहेछ यहाँ, दामी दामी सुकुटीहरू पाउने रहेछ। मेन बजार चाहिँ यता रहेछ नि त नि रेणु।
अचारहरू होइन,
अचारहरू पाउने रहेछ, सुकुटी त दामी छ त हौ, दामी। गाउँ उयो उसमै सुकाएको जस्तो छ, के भन्छ आगोमा। ए असान बजार। ऊ कुर्ताहरू त्यहाँ माथि होला। यो सबै लाइन हो ल, हामीलाई यहीँ छोडिदिनु नि त ल, सबै हो। ए ल, होलसेल चाहिँ सबै हो यो होलसेल।
होलसेल बजार असन सस्तो हो।
ए सानो सानोमा नि अनि
अन्त नि
ठुलो त्यहाँ तल
हो, ठुल्ठुलो भएको ठाउँमा लगिदिनु न, ठुलो ठुलोमा।
ठुलो ठुलो लगिदिनु न, कति राम्रो राम्रो नानीहरूलाई लगाएर देख्छु अरे क्या।
अँ शीतल खालको भेष हाफप्यान्ट पनि रहेछ, कान्छालाई हुने खालको प्लास्टिकको। ए प्लास्टिकमा बेरेर आएर छ सुजहरू। हेर्नुहोस् भनेर भिडियो गरिदिएको है, तपाईँहरू पनि हेर्नुहोस् बजारहरू।
बजार ठुलो
अँ यो चाहिँ ठुल्ठुलो बजारहरू हो। ल ल, त्यसो भने हामी यहीँ झर्छौँ ल।
हेर्नुहोस् न,
हो हुन्छ, हस्।
ल यही वरिपरि घुमिबस्छ होइन। ल
ल कति पैसा दिनु भन्नु न?
200 दिन न।
200 दुईजनाको?
हजुर,
250 दिनु न, तपाईँले चाहिँ 200को सम्झिरहेको
होस्, 200 दिन्न ल, 300 दिन्छु ल।
धन्यवाद।
ल यहाँ जाउँ ल एकचोटि, यहाँ जाउँ।
जाउँ न।
ए दिउँसो त लाइट बल्नु पर्दैन हो। नानीहरू चाहिँ के भइसक्यो थाहा छैन, हामी चाहिँ एकछिन तर घरमा दर्रो दर्रो हेर्ने मान्छे राखेर आएको छौँ।
साडी हो, कुर्ता हो, लेहेङ्गा हो, यता।
ल ल एकछिन ल, हामी आउँछौँ ल। हामी पहिला रञ्जनातिर जानु पर्यो। कता रहेछ बालकुमारीहरू रहेछ। तपाईँहरू नि हेर्नुहोस् काठमाडौँको बजारहरू, काठमाडौँको बजारहरू हेर्नुहोस्। कता हो? यतै हो? कति टाढो?
सिधै देखाइरहेको
सिधै अझै हुँदो? ए
मान्छे धेरै हिँड्छ क्या यहाँ,
अन्त यहाँ त हिँड्नै मजा आउँछ नि त नि।
पस्मिना जाने बाटोहरू।
आया सरी, रोड ए मन्दिर रहेछ त्यहाँ, सेन्डलहरू कति राम्रो।
तिनीहरूलाई एउटा चप्पल लगिदिउँ ल।
ल अहिले हेरौँ न,
ब्यागहरू चाहिँ यता होलसेलमा आउनुहोस् है।
चाहिएको छैन नि हो। ल हेर्नुहोस्, काठमाडौँ घुम्नुहोस् हामीसँगै तपाईँहरू पनि। यता भित्रतिर होइन, यता कता भनेको छ अझै हुँदै?
लगेजहरू, ब्यागहरू
अन्त नि दामी दामी गुच्चीको ब्याग, लुई भुटानको ब्यागहरू रहेछ, $500, 500 रुपियाँमा सेल। कति धेरै प्लस लचर। यस्तैबाट पो टिपेर बेच्छ है क्या हो निनाममा बुटिकान। ए उयोले त सिर्जना निङ्लेकोले त टप टु the वर्ल्डहरू। रेनु हिँड्दैछ अगाडि अगाडि। काठमाडौँको बजार यस्तो रहेछ, यो सुनै सुनको जस्तो थालहरू हेर्नुहोस् कति राम्रो छ। भाँडाकुटीको पसल हेर्नु कति राम्रो भयो। अझै त हुँदै लुगा पसल ए उँधो जा भनेछ। भोक लाग्यो?
देखाउन हाम्रो 60,000को सामान।
भोक लागेको आउँछ नि। हस्पिटल गएर आएको छौँ ए हामी यहाँ मामाको के के जाति गरी माग्नु लामा बाजेकोमा कति मजाले बस्नु भएको रहेछ। अब यहाँ के के जाति गर्नु पर्यो माग्नुमा मलाई।
राख्ने एउटा कोठामा राख्नुहोस् त, एउटा मात्रै कोठामा राख्ने है, दुईजना राख्ने।
दिमाले जस्तो पो गर्नुभयो त हौ। यसलाई हेर ल एकछिन।
त्यो भएन मामी, भयो
होइन होइन, कोठामा चाहिँ राख्नु न चामल चाहिँ, यति तिनवटा चारवटा कोठामा राख्नु त।
यो कोठाभरिमा क्या।
यसलाई कति राम्रो बुद्धहरू ओ माना पिमे ओ भने जस्तो छ नि।
धेरै वर्ष धेरै आधा
यहाँ मन्दिरहरू छ। के हुन्छ त अनि, जोखाना सुन्ने हो नि त। अब मेरो पनि जोखाना ए के अरे कान्छाको नि हेराउनु पऱ्यो, भुँडी साह्रो कान्छा हुन्छ। ल ल ल ल ल ल ल ल जाने जाने अब जाने।
यहाँ पर्ख खेल्न पाप्ना याङले त लुनी थोर्साल दाङ मर्सल जे बताङ। तपाईँलाई रिङ्गट चलेको छ?
हजुर, बिगार साह्रो साह्रो हिँड्नै सकेको छुइनँ, सुत्नु पनि सक्दिनँ।
थोर याङ्ना नेपा लुनी थोर्साल दाङ मर्सल जे बताङ हाँ हाँ सिक जे दुख्दै। तपाईँलाई जसङ्ग सुतेको ठाउँमा जसङ जसङ हुनुहुन्छ।
जसङ जसङ हुन्छ।
ठिमच्याकलाई डेन्डे दोन्च्याकलाई डेन्डे तपाईँलाई चाहिँ नि भूत लागेको छ अरे।
हजुर,
ज्ञान मिगुबे रङ्गी भो लाग्ने दुख्दे घरको कुल पनि बिग्रेको छ अरे। तपाईँको मान्छेले बिगारेको छ है। ज्ञान मिगुबे भनेको चाहिँ हाम्रो बुढी मान्छेले बिगारेको छ भन्छ।
ल
ए बुढी मान्छेले चाहिँ बिराएको
हेन मुगे राङ्गी भोलाए नोइबे तुक्पे
बुढी पो हुन्छ भने।
अन्तिम होइन।
राङ्गी सोइबे टेन्सन लुक्पे।
ल ल,
आउनु चाहिँ म लान्छु।
तपाईँहरू आफ्नै मरेको मान्छेको भूतले भेटेको छ अरे।
आफ्नै मरेको मान्छेको आउन, म लान्छु, म बोक्छु हौ।
चुङसाङ योङबे किप्नु तोङ्बो तुक्पे देइछु सु तोङ्बो चुङसाङ तुक्पे।
उयो छैन नि यसलाई दिने मिठाईहरू, चक्लेटहरू।
पैसामा आत्मा बस्ने मान्छेको भूत भेटेको छ। अनि पैसामा आत्मा बस्ने अनि छापेर छाप्ने छेर्ने भएर मरेको छ, त्यस्तो मान्छेको भूत छ।
कसरी? हजुर। ए अँ,
ल छाप्ने छैन।
त्यसको आत्मा पैसामा बसेको छ।
पैसामा।
देही छेसु धोङ्सो देही छेसु तोङ्बो चुङसाङ तुक्पे याङटा मार्सो टेको तुक्पे। त्यो मान्छेको चाहिँ नि माथिबाट आत्मा बन्द भएर चाहिँ नि सास बन्द भएर तलबाट चाहिँ नि दिशा पिसाबबाट आत्मा गएको छ, त्यो मान्छेको भूत छ, त्यस्तोको भूत छ।
एउटा कान्छो केटाले बस्नै नदिएको अवस्था छ।
दिएन नि।
बाई कान्छा, बाई
जोखाना हेरेर जोखाना सुनौँ भनेको त रेकर्ड गर्ने ओइ।
बाई बाई कान्छा।
बस्दै गर ल मामासँग ल, भाइलाई यति बोलाएर आउनु। म चाहिँ जुजु दही लिन आएको छु आज, ट्राई गर्नु पर्यो घर लगेर, मटकामै पाइँदो रहेछ। त्यही दिनु एउटा, यतिले कतिलाई पुग्छ होला हौ? 290 नि। दुईवटा दिनु, दुईवटा ल, दुई बट्टा लानु पर्यो ट्राई गर्नु। यहाँ पाउँदो रहेछ जुजु दही। अनि चाहिँ घर लान भनेर सोचेको छु। होममेड है। ल बहिनीले भेज्दो रहेछ, राम्रो रहेछ। कुन ठाउँ हो यो, के भन्छ यो टोललाई? पाण्डु, पाण्डु बजार भन्छ। हो, पाण्डु बजार चाहिँ काठमाडौँको। यो हामी कुन गल्लीमा आएको छौँ मलाई चाहिँ थाहा छैन। हेर्दै हेर्दै हिँडेको नोट फुट्यो भने त सकियो होला नि।
बोकेर लाने।
हजुर, गाडीमा लाने कि अलिक टाढोबाट आएको, पर पुग्नुपर्छ। डबल हालिदिनु नि त ल। जुधै खाने हो आज घरमा गएर दामीसँगले। ए जुजु दही पनि किन्यो। अब मकै किन्नु गएको म, पोलेको मकै, त्यहाँदेखि चाहिँ घर जाने हो। पोलेको मकै लगेर खाने। आज खानै खाँदिनँ म, यति नै हो मैले खाने। यहाँ चाहिँ मकै पोलिरहनु भएको छ दिदीले। चारवटा भयो, प्लास्टिकमा हालिदिनु न ल। तपाईँहरूलाई चाहिँ बालेनले खेदाएन मकै पोल्दा यस्तोमा?
खेदाउँछ नि।
खेदाउँछ घरिघरि। आयो।
ट्याम नभए आउन पाएन।
ए कति बजीदेखि आउनुहुन्छ? 5 बजीदेखि अगाडि चाहिँ आउनु पाएन नि आमा नि। के अरे आमालाई के के गर्नु आएको माता के अरे लामाकोमा फच्चेले गर्नु दिएन, त्यही भएर म चाहिँ के के देख्दैछु त्यतै किन्दै हिँड्दैछु। जुजुदाई देखेँ, जुजुदाई पनि किनेँ, मकै पोलेको देखेँ त्यो पनि बोकेर हिँडेँ। जाँदैछु अब माताको बस्नै दिँदैन कान्छाले। अनि विदेशको अचार अरे जाने हो त विदेश
विदेश विदेश जान्छु जस्तो छ त नि। बस्ने गरी होइन, एक दुई यसो एक दुई महिना यसो घुम्न।
घुम्न? भिआइपी मान्छेहरू गाह्रो छ होला त।
स्वास्थ्य होइन, टाउको आँखा होइन। सावधानी चाहिने क्षेत्र निन्द्रा, रिस कम गर्न। निन्द्रा त यति लाग्छ, रिस गर्नु र पानी धेरै पिउनु लाभदायक हुन्छ।
हो यो चाहिँ रेन्डा त नि उसको त फर्कै लडिसक्दा सुत्छ अनि। हो पानी चाहिँ खानु।
रक्तचाप, पेट होइन, चोटपटक।
अह
ज्योतिषशास्त्र अनुसार मेष राशिको गुप्त सत्य धेरै मेष राशिका नल हुन्छन्। आफूलाई बुझ्ने मान्छे खोजिरहेका हुन्छन्। जीवनका एक समयपछि अचानक ठुलो परिवर्तन देखिन्छन्। 25 वर्षपछि भाग्य बिस्तारै खुल्ने सङ्केत हुन्छ। विदेश वा जन्मस्थलभन्दा टाढा गएपछि प्रगति बढी हुने योग हुन्छ।
कान्छाले के गर्नु भएको छ है हेट्ट भूतलाई।
उपायहरू।
ल म चाहिँ घरमा आएर जुजुदै खानु आँटेको छु। यो चाहिँ जुठो लगाएर खानु आँटेको होइन, यसरी खान्छु। गुलियो हुँदो रहेछ, चिनी लगाएको। आहा चिनी लगाएको हुँदो रहेछ नि, मिठो न मिठो। ल फेरि पस्केर खान्छु ल एकैछिनमा, अलिकति खाइहाल्नु पऱ्यो यसरी। दामी जुजु दही।